أعوذ بالله من الشيطان الرجيم. إنا أرسلناك بالحق بشيرا ونذيرا ولا تسأل. إنا أرسلناك بالحق بشيرا ونذيرا ولا تسأل عن أصحاب الجحيم. हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हामीले तपाईलाई सत्यको साथमा शुभ सन्देश सुनाउने र डर देखाउनेवाला बनाएर पठाएका छौँ र नर्कमा जानेहरूको सम्बन्धमा तपाईसँग केही जवाबदेही हुने छैन। वलन तर्दा अन्कल यहूद वलन नसारा हत्ता तत्तबिअ मिल्लतहुम कुल इन्न हुदल्लाहि हुवल हुदा वलइन इत्तबअत अहवाअहुम बअदल्लज़ी जाअक मिनल इल्मि मा लक वलइन इत्तबअत अहवाअहुम बअदल्लज़ी जाअक मिनल इल्मि मा लक मिनल्लाहि मिन वलिय्यिन वला नसीर। मा लक मिनल्लाहि मिन इल्मिन वला नसीर। तपाईसँग यहुदी र इसाई कहिले पनि सहमत हुने छैनन् जबसम्म तपाई तिनीहरूको धर्मका अनुयायी बन्नुहुन्न। हे पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, भनिदिनु कि अल्लाहको मार्गदर्शन नै मार्गदर्शन हो र तपाईसँग ज्ञान आइसकेपछि पनि यदि तपाईले उनीहरूको इच्छाको वकालत गर्नुभयो भने अल्लाहसँग तिम्रो न कुनै पक्षधर हुनेछ न कोही सहायता गर्नेवाला। अल्लज़ीना आतैनाहुमुल किताब यत्लूनहु हक्क तिलावतिहि उलाइका युमिनून बिहि वमन यकफुर बिहि फउलाइका हुमुल खासिरून। जसलाई हामीले किताब प्रदान गरेका छौँ र उनीहरूले त्यसलाई निष्ठाका साथ पढ्छन् भने उनीहरू यस किताबमाथि पनि आस्था राख्दछन् र जो यसको अवज्ञा गर्दछ ऊ नोक्सान उठाउनेछ। या बनी इस्राईल अज़कुरू निअमती अल्लती अनअमतु अलैकुम वअन्नी फद्दल्तुकुम अलल आलमीन। हे इस्राएलका सन्तति, मेरा ती उपकारहरू स्मरण गर जुन कि मैले तिमीलाई प्रदान गरेको छु। मैले त तिमीलाई सबै विश्वमाथि श्रेष्ठता प्रदान गरेँ। वत्तकू यौमन ला तजज़ी नफ्सुन अन नफ्सिन शैअन वला युक़बलु मिन्हा अद्लुन वला तनफउहा शफाअतुन वला हुम युनसरून। त्यस दिनसित भयभीत होऊ जुन दिन कुनै प्राणी अर्को प्राणीलाई कुनै फाइदा पुर्याउन सक्ने छैन, न कसैबाट कुनै बदला स्वीकार्नेछ र उसको सम्बन्धमा कुनै सिफारिस पनि स्वीकारिने छैन र कुनै मद्दत प्राप्त हुने छैन। وَإِذِ ابْتَلَى إِبْرَاهِيمَ رَبُّهُ بِكَلِمَاتٍ فَأَتَمَّهُنَّ قَالَ إِنِّي जाइलुक लिन्नासि इमामा क़ाल व मिन ज़ुर्रियती क़ाल ला यनालु अहदिज़ ज़ालिमीन। जब प्रभुले अनेक कुराहरूबाट इब्राहिमको परीक्षा लियो र उनी ती सबैमा उत्तीर्ण भए त अल्लाहले भन्यो कि म तिमीलाई संसारभरिका मानिसहरूको पथ प्रदर्शक बनाउनेछु। उनले भने कि प्रभु मेरा सन्ततिलाई पनि। अल्लाहले भन्नुभयो, हाम्रो वाचा अन्यायीहरूका लागि हुने छैन। وَإِذْ جَعَلْنَا الْبَيْتَ مَثَابَةً لِلنَّاسِ وَأَمْنًا وَاتَّخِذُوا مِن مَّقَامِ إِبْرَاهِيمَ مُصَلًّى وَعَهِدْنَا إِلَى إِبْرَاهِيمَ وَإِسْمَاعِيلَ أَن طَهِّرَا بَيْتِيَ لِلطَّائِفِينَ وَالْعَاكِفِينَ أن طهر بيتي للطائفين والعاكفين والركع السجود। र हामीले खाना काबालाई मानिसहरूका पुण्य र शान्तिको ठाउँ बनायौँ। तपाईले इब्राहिम उभेको स्थानलाई नमाज पढ्ने ठाउँ बनाउनु र हामीले इब्राहिम तथा इस्माइलबाट वाचा लियौँ कि तिमीहरू मेरो घर काबालाई परिक्रमा गर्ने र रुकु र सजदा गर्नेहरूको निम्ति सफा र पवित्र राख्ने गर।